यो पनि आलु पोखरा हो। कसले टिपेको छैन कि अब यस्तो डेन्जर दामी छ हेर्नु त। शरीरले साथ दिँदैन कि। यसलाई के भन्छ यो के हो यस्तो? हँ? यसलाई के भन्छ है? हेलो, जय मसी, नमस्ते, गुड इभिनिङ सबैजनालाई। म आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ खासै त्यस्तो कन्टेन्ट त छैन, दिनभरि घरमा बसेको है। अनि बेलुका बेलुका अहिले चाहिँ 8:30 जति भयो, बेलुका बेलुका डुल्नलाई चाहिँ हिँडेको है। साथी नभएको कारण म एक्लै नै हिँड्छु है। अनि त्यसपछि बाटोमा चाहिँ जोस बाटो चाहिँ जङ्गलको बाटो छ है, जङ्गलमा। तर यस्तो छ कि अब मान्छेहरू दौडिनलाई राखिएको ठाउँ जस्तै छ, मान्छे त खासै छैन, कोही पनि छैन है। अनि यो ठाउँमा चाहिँ म हिजो पनि आएको थिएँ, हिजो पनि म एक्लै आएको थिएँ, आज पनि एक्लै। यता अब अगाडिनिर चाहिँ राम्रो राम्रो ठाउँहरू छ है, अनि फ्रुट्सहरू पनि छ क्या, त्यही भएर चाहिँ म चाहिँ आज पनि यता आएको है। खासमा चाहिँ यो यतापट्टि चाहिँ मान्छेको बस्ती हो कि, खासमा रेजिडेन्ट साइड भनेको चाहिँ यो साइडमा हो, तर अलिकति उतै छ अब है। घरहरू चाहिँ अहिले देख्दैन है। अनि यस्तै छ अब है। अनि खासै राम्रो कन्टेन्ट चाहिँ नहोला, तर चाहिँ यसो डुलेको के होइन। म चाहिँ 15 मिनट जति भयो है म बसेको ठाउँबाट आएको है। जङ्गलै जङ्गल छ कि अब हेर्नु न है, यो जङ्गलमा होइन अब रुखहरूको नाम त अब खासै थाहा छैन मलाई है। ऊ त्यो माथि चुतुरो जस्तो छ, चुतुरो होइन है, चुतुरो होइन है। यो घाँस त थाहा छ होला है, यो स्ट्रबेरी जस्तो होइन, वन स्ट्रबेरी भन्छ यो त। अब बाख्रा चलाउने मान्छेलाई थाहा छ, बाख्रा चराउने मान्छेलाई थाहा छ होइन, बाख्राले डेन्जर खाइदिन्छ त्यो। यो रुखहरू सबै नेपालमा पाइन्छ है, नेपालमा पाइने रुखहरू छ। यहाँ चाहिँ एउटा आल्चाको बोट पनि रहेछ। अनि यहाँ चाहिँ यो चाहिँ आल्चा है, आरु पोखरा भन्छ नि हामीले होइन, त्यसको रुख हो क्या यो चाहिँ है। अनि यहाँ चाहिँ अङ्गुरको बोट रहेछ फेरि, अङ्गुर त अहिले त फले छैन रहेछ है। अङ्गुरको झ्याङ त ठुलो रहेछ, हेर्नु त, यो पछाडि अङ्गुरको झ्याङ रहेछ ठुलो है। अनि यतानिर चाहिँ रोज फुलको झ्याङ रहेछ फेरि यता होइन, रोज फुलको। अङ्गुरको झ्याङ त ठुलो छ, अब यो अङ्गुर पाक्ने कहिले रहेछ पाक्ने है, यतानिर आउनुपर्छ, ठुलो छ है, हेर्नु त अङ्गुरको झ्याङ ठुलो छ है। अनि यो चाहिँ के को रहेछ है, थाहा भएन। अनि यता चाहिँ यहाँ चाहिँ होइन एउटा कुरा एकदमै रमाइलो कुरा भनिदिउँ होइन, यो ठाउँमा चाहिँ आरु पोखरा भन्छ नि होइन, आरु पोखरा पनि दुई किसिमको हुन्छ कि, एउटा चाहिँ हरियो हुन्छ होइन, हरियो अलिकति अमिलो, एउटा चाहिँ पाकेपछि रातो कालो कालो हुन्छ अनि गुलियो हुन्छ क्या। यता चाहिँ प्लम्स भन्छ होइन, प्लम्स चाहिँ दुई प्रकारको हुन्छ क्या, एउटा चाहिँ हरियै हुन्छ होइन, त्यो चाहिँ अमिलो हुन्छ, अमिलै हुन्छ होइन, पाके पनि त्यस्तै हुन्छ अलिअलि। अब जिनस चाहिँ एउटै होला होइन त्यो होइन, तर त्यसको स्पिसिस चाहिँ फरक हो क्या। अनि यो तल यहाँ छ, अब हेर्नु त यो भरि यो जङ्गलै हो कि त्यो। अब आरु पोखराको यो साइडमा होइन, आरु पोखराको चाहिँ आरु आल्चा भन्छ कि क्या अरे होइन, तपाईँहरूले के के भन्नुहुन्छ होइन। यो रुखै अब यहाँभरि सबै ठाउँमा चाहिँ आल्चा नै आल्चा छ क्या। अब यता म हिजो गइसक्यो है, यो ठाउँमा आल्चै आल्चा छ, अहिले देखाउँला है। अनि यहाँ चाहिँ स्याउ पनि रहेछ है, स्याउ एउटा खाइदिउँ न होइन, एउटा अहिले खाने बेला त भएको छैन स्याउ है, त्यही पनि एउटा खाइदिउँ है। हट, सिस्नु त यस्तो खान मन लाग्ने सिस्नु छ हेर्नु है, फुलेर के फुल निस्केछ होइन। अब भोलि पर्सिनिर आउने बेलामा चाहिँ सिस्नु टिपेर लैजानु पर्ला जस्तो छ। आज भोलिको सिस्नु चाहिँ मिठो हुन्छ है, किन भन्दाखेरि चाहिँ अब फुलिसक्यो नि त, फुलेपछि चाहिँ त्यसको फुलहरू चाहिँ बेसरी मिठो हुन्छ क्या है। अब आरु पोखरा पनि टेस्ट गरिदिउँ। आरु पोखराको त अब यतै जति नै छ कि आरु पोखरा चाहिँ, यो चाहिँ आरु पोखरा फेरि अब यताको होइन बयर छ नि, बयर जतिको छ क्या, यहाँ मैले दुईवटा, ल दुईवटा देखाइहाल्छु है। मैले दुईवटा आरु पोखरा पाएँ मैले, त्यो दुइटै देखाउँछु तपाईँहरूलाई, चिनाउँछु मैले। मेरो अगाडि चाहिँ यहाँ चाहिँ हाइवे छ कि, ठुलो हाइवे छ। खतरा घाम देखेको हेर्नु त। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। मैले चाहिँ क्रिस्चियन गीत गाएको। सुपर मार्केटनिर पाउने आरु बोक्रा चाहिँ ठुलै हुन्छ, त्यताको जत्रै हुन्छ होइन, कालो कालो मिठो होइन हुन्छ। अहिले चाहिँ यता के भन्छ अरे, यता जङ्गलमा पाउने आरु बोक्रा देखेर चाहिँ मलाई चाहिँ एकदमै हाँसो लाग्यो कि कति सानो हेर्नु न मान्छे रहेछ कि यहाँ, त्यही भएर अलिकति यता तर्केको म है। हेर्नु न आरु बोक्रा यत्रो बयर जत्रो छ क्या। यो चाहिँ आरु बोक्राको रुख मात्रै छ क्या यो साइडमा, यो साइडमा सबै आरु बोक्राको रुख मात्रै छ है। हेर्न सक्नुहुन्छ यो चाहिँ उत्तिसको है, नेपालनिरको उत्तिस थाहा छ होला नि होइन, उत्तिसको रुख हो यो चाहिँ। अनि यो चाहिँ अब यो चाहिँ घाँस खाने त्यो भिरु भन्छ होइन, भिरु। अब नेपालीमा चाहिँ मलाई थाहा छैन, हाम्रो तामाङ भाषामा चाहिँ भिरु भन्छ। यो आल्चा हेर्नु है, अब बाइक कुद्दा छ मान्छेले है। एउटा चाहिँ यस्तो हुन्छ हेर्नु, यस्तो कालो होइन, एउटा चाहिँ यस्तो हुन्छ, यो चाहिँ अमिलो हुन्छ। अलिअलि अमिलो हुन्छ, यो नि गुलियो रहेछ, किन भन्दा राम्रोसँग पाकेको छ नि त। अर्को चाहिँ यस्तो हुन्छ है, यो चाहिँ गुलियो हुन्छ क्या। त्यहाँ त कति ठुल्ठुलो रहेछ, त्यहाँ जानुपर्छ के अरे। यस्तो हुन्छ क्या। अब वाकिङमा धरी बाइक लिएर आएछ त एकजनाले। वाकिङमा धरी बाइक लिएर आएर त्यो उसको क्या होन्डाको। यति धेरै आरु बोक्रा छ कि होइन, यो यसमा चाहिँ कालो आरु बोक्रा होइन, पाकेर सबै लटरम्मै छ क्या। फेरि यसमा त्यो हरियोवाला लटरम्मै, मैले ढाँट्यो भन्नु होला होइन। फेरि जता हेरे पनि आरु बोक्रै आरु बोक्रा छ कि यो साइडमा चाहिँ होइन, आरु पोखरा होइन तपाईँको यहाँ ऊ त्यहाँ। ल मैले चाहिँ होइन है यहीँ अब यहाँ हेर्नु, यो सानो छ होइन, भर्खर भर्खरको हो नि त, तर यति धेरै छ क्या। अब यो पनि हो, अब यो पनि हो, यो पनि आरु पोखराकै हो। अब यहाँ हेर्नु, यो पनि आरु पोखराकै हो है, टन्नै छ कि। यो चाहिँ कालोवाला आरु पोखरा रहेछ, यस्तो दामी फलिरहेको रहेछ। यहाँ हेर्नु, यो आरु पोखरा होइन हो नि, यो आरु पोखरै हो नि होइन। मैले झुटो बोल्या हो, यो आरु पोखरा हो कि होइन? हेर्नुहोस्, आरु पोखरै हो है। एउटा खाएर पनि हेर्छु म। नपाकेको रहेछ है, मैले झुटो बोले होइन क्या है, झुटो बोले होइन क्या। यहाँ हेर्नु न, यो पछाडि यो आरु पोखरा होइन हो कि होइन भन्नुहोस् त। यो पछाडिको यो पनि आरु पोखरै हो नि होइन, हेर्नु त कालो कालो उस भइरहेछ। अनि अर्को होइन, यो पनि आरु पोखरै हो नि होइन, हेर्नु त, यो नि आरु पोखरै हो नि होइन, यति धेरै छ। यो पनि आरु पोखरै हो। यो पनि आरु पोखरै हो नि होइन, पख्नु। अर्को पनि यहाँ चाहिँ खतरा रहेछ है, त्यही भएर। यो पनि आरु पोखरै हो नि होइन। यो त झन् यस्तो डेन्जर छ कि हेर्नु है, कसले टिपेको छैन कि अब, यस्तो डेन्जर दामी छ हेर्नु त। आरु पोखरै हो नि होइन? हो, झुटो बोले होइन क्या, जति खाए पनि छ क्या, सबै आरु पोखरा हो। यो नि हो होइन, यो नि हो नि, हो, यो पनि हो नि, यो पनि हो, यो पनि हो आरु पोखरा, यो पनि हो नि त होइन कि यो चाहिँ होइन, यो पनि होइन भन्ने चाहिँ भन्नुहोस् है। यो चाहिँ के को रहेछ है, यसलाई चाहिँ के भन्छ भनेर तपाईँहरू कहाँ भन्नुहोस् है। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू, यसलाई चाहिँ के भन्नुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ? यस्तो दामी छ ओहो नि, यस्तो डेन्जर फले कि स्याउ है, यस्तो साह्रै फले यो भित्र हेर्नु त, के भन्ने कि अब। स्याउको बोट त त्यहाँ पनि टन्नै छ है। ओ यहाँ त झन् यस्तो कालो, यो त के हो र, यो त अर्कै खालको हो कि क्या हो, यो त चुतुरो जस्तै छ त, कालो भएर बसेछ है। छेरपाटे लाग्छ के अरे मलाई, तर भिडियो टन्नै हुन्छ फेरि यार। यो नि हो नि होइन आरु पोखरा, यस्तो ठुलो रुख रहेछ त्यहाँ है आरु पोखराको। यो पछाडिको नि आरु पोखरै हो नि, यो नि आरु पोखरै हो, तर यसमा चाहिँ अहिले परेको छैन रहेछ है। कति धेरै हो भनेको ए मामा, म यहाँनिर चाहिँ ऊ त्यहाँ झन् कालो हट। यो पछाडिको नि आरु पोखरै हो, सानो छ, यो पनि आरु पोखरै हो है। ए त्यो भेग सबै आरु पोखरा रहेछ क्या। यहाँ चाहिँ स्याउ रहेछ, अब नफलेर चाहिँ यो स्याउ भयो। यस्तो सानोमा धेरै रहेछ। यो चाहिँ स्याउको रुख हो, अहिले चाहिँ फलेको छैन रहेछ है। टिपेर लैजानु हुन्थ्यो, मैले उसै ल्याएन रहेछु क्या, के भन्छ अरे थैलो ल्याएन। यी सबै यो चाहिँ उ त्यसको रहेछ है। तर एउटा कुरा मैले नजानेको कुरा क्या, मान्छेहरूले किन टिपेर खाएन? यदि मैले चाहिँ यो चाहिँ के को रहेछ है, यो चाहिँ के हो थाहा भएन है। मैले त टिमुर रहेछ कि भनेर हेरेको है, टिमुर चाहिँ होइन रहेछ। यो फेरि यो ठाउँनिर चाहिँ यहाँनिर चाहिँ स्याउको रुख टन्नै रहेछ, तर नफलिरहेको रहेछ है। अनि त्यसपछि अरू त सबै हो, अब के गर्ने अब यो धेरै फले। हट। हिजो आउँदाखेरि खासै देखेको थिएन मैले है। ऊ त्यहाँ त यस्तो डेन्जर छ। तर एउटा कुरा क्या, यहाँ यति धेरै होइन यस्तो आरु बोक्रा छ होइन, आरु बोक्रा छ होइन, किन मान्छेले नटिपेको होला क्या? मैले अहिले खाइरहेको छु होइन, कतै म खान नदिएको ठाउँ हो कि के हो के हो क्या, टिपेर खान पाउने हो कि होइन थाहा छैन क्या मलाई। म फेरि जङ्गलको बाटो बिचमा आएको छु क्या, वकिङ गर्ने ठाउँ चाहिँ तलबाट हो है। आरु पोखराको त नामै नलिउँ है, जताततै आरु पोखरा मात्रै छ। यहाँ हेर्नु न यस्तो डेन्जर आरु पोखरा छ कि होइन, के भन्ने अब मैले के भन्ने क्या अब, भएको कुरा देखाउनलाई है के गर्ने अब है। घाँस फेरि यस्तो दामी छ, यो त अब बाह्रालाई काटेर दिन पायो भने त यस्तो दामी दामी घाँस छ होइन। हेर्नु कसैले यो बोटको नाम थाहा पाए भन्नु है, अलि थाहा भएन मैले चाहिँ। यतानिर जति पनि देखेछ नि सबै आरु पोखराको हो क्या, प्लम्सको हो क्या। तर के रहेछ भन्दाखेरि चाहिँ सानो रहेछ क्या यता चाहिँ। अब तपाईँको होइन खासमा चाहिँ आरु पोखरा त यत्रो यत्रो हुनुपर्ने हो नि त होइन, यत्रो यत्रो हुनुपर्ने हो, तर सानो रहेछ क्या है। तर अर्को कुरा चाहिँ अब हिँड्न आयो, ऊ त्यहाँ त स्याउ डेन्जर फलिरहेको रहेछ है।
घुम्न आयो होइन, मलाई चाहिँ अलिकति टोयलेट आउला जस्तो भइराखेको छ है, लङ टोयलेट आउला जस्तो भइरहेको छ, अलिकति गाह्रो होला जस्तो छ है। अब चाहिँ शरीरले साथ दिँदैन कि। ओ हो नि लौ, त्यो हो आरु पोखरा भनेको त यार, डेन्जर फलिरहेको रहेछ। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। फेरि एकचोटि, अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। सबैले। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ, ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाउँ। सोखनी सुस्केरा टाढा बगाई, मेरो येशू यही बाटो भएर आउनु हुँदैछ। जताततै आरु पोखरै आरु पोखरा छ होइन। तर एउटा कुरा क्या, अरू कसैले खाएको देखेको छैन है टिपेर। यो खाएर मलाई केही नहोस् है, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो क्या। यो खाएर चाहिँ मलाई चाहिँ केही नहोस् भनेर चाहिँ अब प्रार्थना गर्नुपर्छ। किन भन्दाखेरि अब हेर्नु त, यहाँ सबै यस्तो भएको, यता खसेर पाकेर क्या है, यति धेरै छ कि होइन। हेर्नु त, यस्तो डेन्जर फलेको होइन। त्यही छ, अब सबै त्यस्तै हो है। अब म चाहिँ यस्तो बाटोमा हिँड, यस्तो बाटोमा एक्लै होइन, यो सबै आरु पोखराको रुख हो है, जताततै आरु पोखराको रुख हो है। म चाहिँ अहिले चाहिँ अघाएँ क्या अहिले चाहिँ है। क्या अब टिपेर खाने उस नभएर हेर्नु त, सब पाकेर यसरी झरेछ क्या अब है। गाह्रो छ नि यहाँ, त्यो गाह्रो छ। यहाँ चाहिँ सल्लाह पनि रहेछ है, सल्लाह। ऊ त्यहाँ त चिपे पनि रहेछ, चिपे हो कि के हो, चिपे हो कि लामपुच्छ्रे जस्तो छ चरा है। सबै अब पाकेर उस भइसक्यो। म चाहिँ हिँड्नसम्म हिँडेँ है, अहिले चाहिँ घुमेर होइन, अब चाहिँ फर्किन लागेको। धेरै बज्यो है अहिले चाहिँ, जस 9:30 पनि हुन लाग्यो। अब चाहिँ जानुपर्छ भनेर जान लागेको। यता मेरो पछाडिको यो चाहिँ हाइवे है।
म चाहिँ अलिकति घुमेर आएको हो कि, त्यही भएर चाहिँ म बोलेको अलि राम्रोसँग सुनेन होला। गाडीहरू यस्तो स्पिडमा हिँड्छ होइन, डेन्जर स्पिडमा हिँडिरहेको छ कि अब है। अब एक दिन चाहिँ म पारी जानु छ, पारीतिर है। म हिँडेको बाटो चाहिँ यस्तो हो। म अघि चाहिँ उताबाट आएको थियो है, यतापट्टि। अनि यो भित्र चाहिँ एउटा ठुलो रिसोर्ट रहेछ है। अनि त्यसपछि त्यही भएर चाहिँ यो म यताबाट घुमेर आउनु परेको है। जोस होइन, बाटोमा चाहिँ होइन स्यालहरू टन्नै रहेछ क्या। म अघि त्यहाँ आउँदाखेरि स्यालहरू धेरै थियो होइन, 5-6वटा। स्यालले गु पनि हागेको रहेछ क्या अहिले यहाँ चाहिँ है। अब आज चाहिँ आरु पोखरा मात्रै छ कि अब जता नि है। अब भयो भने चाहिँ भोलि पर्सिनिर आउने बेलामा टिपेर लैजानु पर्ला। टिपेर लैजाऊँ भनेको लाने चिज ठाउँै छैन क्या, प्लास्टिक भएको भए हुन्थ्यो है। जङ्गलमा हिँड्नुपर्छ होइन, के पाइँदैन भनेको क्या। हेर्नु त यहाँ, यो चिज चाहिँ तपाईँलाई थाहा छ होला है। यो चाहिँ अब कति तिरेर कस्तो महँगो पर्छ होइन यो चिज। जङ्गलमा हिँड्नुपर्छ, जति नै पाइन्छ कि। मैले अरू चिज नै खाइदियो क्या हो। युकेमा पनि यस्तोहरू, यस्तो चाहिँ कति धेरै रहेछ यार। कुनै चाहिँ अमिलो रहेछ, कुनै चाहिँ डेन्जर गुलियो रहेछ। वनमा हिँड्नुपर्छ होइन, जे पनि पाइन्छ कि खानलाई होइन, चिन्ता गर्नै पर्दैन क्या। यो चिज चाहिँ एकदमै राम्रो चिज हो कि खासमा चाहिँ। यो चाहिँ ऐसिलो हो होइन, खासमा चाहिँ ऐसिलो जस्तै हो, तर यो चाहिँ ऐसिलो भन्दा पनि एकदमै माथिको चिज हो क्या यो चाहिँ। हाम्रो नेपालनिर होइन, नेपालनिर नि पाउँछ पाउन चाहिँ। पहिले हेर्नु यता होइन, यस्तो डेन्जर फलिरहेछ कि होइन। अब म देखाउँछु यी। यसलाई के भन्छ यी? यो के हो यस्तो? हँ? यसलाई के भन्छ है? राम्रोसँग देखेन कि योहरू यी। राम्रोसँग देखेन होइन, के भन्छ यस्तोहरूलाई? यस्तो डेन्जर फलिरहेछ यता हेर्नु। तर यो साह्रै फलिसक्यो रहेछ क्या। हिजोनिर खानुपर्ने हो कि यो चाहिँ खासमा। यति धेरै खाएँ कि होइन, छेरपाटे लाग्ने बेर छैन मलाई यार। छेरपाटे स्योर लाग्छ होला जस्तो लागिसक्यो है। जता पनि यही यही छ है। अमिलो रहेछ है। अब यसरी हिँडिरहेको छु है जङ्गलमा एक्लै एक्लै है। अब त अँध्यारो पनि हुन लाग्यो है, राम्रोसँग देखेन। तर लाइफमा होइन, धेरै कुराहरू भइराखेको छ होइन। टिप्नलाई चाहिँ यो चाहिँ ठिक रहेछ, यो टिप्न आउनु पर्यो भने है। धेरै छ है। अब चाहिँ फर्किँदैछु है।
अब चाहिँ फर्किँदैछु, अझै टन्नै छ हिँड्नुपर्ने। अब मेरो साथीहरूले फोन गरिसक्यो है मलाई। अब चाहिँ त्यो रोडको बाटो हुँदै जान्छु अब है। अहिले चाहिँ जो छैन लाइफमा धेरै कुराहरू भइरहेछ है। अब चाहिँ घर जाने बेलामा यसो सेन्टिमेन्टल कुराहरू पनि गरिदिउँ न होइन। सेन्टिमेन्टल भन्दा पनि अब होइन युके आएको छ है, ऋण तिर्नु छ है, गाह्रो छ, काम गर्न पाइँदैन होइन, पार्ट टाइम काम गर्नुपर्छ। होइट, यो चाहिँ डेन्जर ठुल्ठुलो रहेछ फेरि है, जति नै हो क्या यो, अब के भन्ने अब है। वाउ, यो चाहिँ दामी रहेछ। अब यस्तो हुन्छ क्या परिस्थिति होइन, जस्तो भए पनि होइन। अब मान्छेहरूले भन्छ कि मलाई अब युके आएर कस्तो रमाइलो गरे तपाईँ चाहिँ डेन्जर रमाइलो गरे भनेर भन्छ होइन। अरूहरूको अगाडि मुस्कुराउने होइन, दुईवटा बोली वचन चाहिँ एकदमै हाँसेर बोल्दाखेरि त्यो चाहिँ रियल कुरा होइन क्या, वास्तविक कुरा त्यो होइन क्या है। अब एक्लै छु होइन यो ठाउँमा चाहिँ, अब एक्लै भन्दा पनि अब जोस मेरो चाहिँ पास्टर सीमा सुवर्ण दाई चाहिँ सँगै हुनुहुन्छ है, छेउमै हुनुहुन्छ। अनि त्यसपछि अब प्रवीण दाईहरू होइन, युवा दाईहरू पनि हुनुहुन्छ मेरो कन्ट्र्याक्टमा चाहिँ होइन। नत्र चाहिँ म प्रायः कोहीसँग बोलिरहेको छैन क्या है। अब विशेष गरी पास्टर सीमा सुवर्ण दाईले चाहिँ जोस मलाई अप्ठ्यारो भयो भने, केही नमजा लाग्यो भने पनि त्यहीँ जान्छु म है। उहाँहरूको चाहिँ गाइडेन्स चाहिँ एकदमै राम्रो छ। हैट के हो यस्तो डेन्जर कालो कालो। र अब मोबाइलमा चाहिँ अलिकति यस्तो बाटोबाट जानुपर्छ कि हेर्नु त, अलिकति डर लाग्ने ठाउँ छ होइन। तर दिदीहरूले चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ होइन। साथी नभए पनि उहाँहरूले चाहिँ साथीभन्दा पनि बेसी माथि रहेर चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ, त्यो चाहिँ म बुझ्छु है। तर एउटा कुरा मैले अघि पनि भनेँ नि होइन, जब यति साँझ साँझ पर्छ नि होइन, आमा बाबाको जतिको याद कहिले पनि आउँदैन क्या, साँच्चै हो। आमा बाले पकाएको त्यो तरकारी खाना हुन्छ नि होइन, यस्तो याद आउँछ कि है होइन। अनि आमा बाले होइन पकाएको होइन, हाम्रो आमाले चाहिँ पानीमै पकाइदिन्छ क्या है, त्यही पनि मलाई चाहिँ बेसरी मिठो लाग्थ्यो कि फेरि है, डेन्जर याद आउँछ क्या है। तर अब यस्तै छ, अब यहाँ आइसकेपछि चाहिँ अब चाहिँ होइट कस्तो ठाउँ हो यो या। यहाँ आइसकेपछि त अब के गर्ने है, अब सम्झने बाहेक केही हुँदैन क्या। तर आमा बाबाले पनि धेरै आश गर्नुभएको छ होइन मलाई, धेरै याद आउँछ, धेरै व्यक्तै गर्न सकिन्न होइन त्यो कुराहरू भन्यो भने होइन, रुन मन लाग्छ है। त्यही हो है, परदेश जस्तो ठाउँमा अब चाहेर पनि धेरै कुराहरूलाई त्याग्नुपर्छ क्या है, त्यस्तै छ होइन। मैले अघि पनि भनेँ होइन, कोही मान्छेसँग हाँसेर दुई वचन बोल्दैमा त्यो मान्छेको जीवन होइन खुसी नै छ भन्ने कुरा चाहिँ हुँदैन है। धेरै समस्याहरू भइराखेको हुन्छ, धेरै पिरहरू भइराखेको हुन्छ है। सबैलाई, मलाई मात्र होइन, समस्या त सबैलाई हुन्छ है, पिरहरू हुन्छ है, बुझ्नुहुन्छ होला तपाईँहरूले। ठिकै छ, जस्तो भए पनि आफूलाई चाहिँ मुभ अन चाहिँ अघि बढ्दै लैजानुपर्छ है, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ। त्यही हो। अब मेरो साथीहरूलाई चाहिँ युके आउँदै हुनुहुन्छ भने चाहिँ म के भन्छु भन्दाखेरि स्टुडेन्टमा गाह्रै छ, जुन देशमा गए पनि गाह्रै छ के, सकेसम्म त नेपालमा केही गर्ने हो होइन, नेपालमै केही काम केही गरियो भने चाहिँ सकिन्छ क्या है। अब आउनै मन छ भने चाहिँ युकेमै आउन मन छ, बाहिर नै आउन मन छ भने होइन, आफूलाई चाहिँ पहिल्यैबाट तयारी बनाएर ल्याउनुपर्छ कि। धेरै कुरोहरू चाहिँ धेरै कुरा सिक्नै पर्दैन, एउटा कुरामा चाहिँ पोख्त भएर एक्सपर्ट भएर आउनुपर्छ क्या। त्यसपछि चाहिँ जस्तो काम पनि पाइहाल्छ है, आफूलाई एडजस्ट हुनलाई जस्तो काम पनि पाइहाल्छ क्या। अब मान्छेहरूले मैले देखिराखेको छु होइन, युकेमा काम पाउँदैन होइन, इभन अब अस्ट्रेलियानिर पनि काम पाइँदैन, काम पाउँदैन भनेर भनेको मैले सुनेको छु होइन। काम पाउने नपाउने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ क्या। तपाईँको होइन, तपाईँसँग ज्ञान छ, आफ्नो हातमा सिप छ भने जहाँ पनि काम पाउँछ है। तपाईँको युकेमा दिनहुँ कति धेरै भ्याकेन्सीहरू खोलिराखेको, हजारौँ भ्याकेन्सीहरू खोलिराखेको देख्छु क्या मैले। त्यो अब त्यो भ्याकेन्सी चाहिएको क्राइटेरिया हुन्छ नि त होइन, त्यो चाहिँ आफूमा हुनु पऱ्यो क्या है। त्यही भन्छु है, कुनै एउटामा चाहिँ एक्सपर्ट भएर आयो भने चाहिँ एकदमै सजिलो छ है। अरू त के भन्ने, अब त्यस्तै छ। मलाई अलिकति अब बोल्न आउँदैन कि फेरि है राम्रोसँग, तर ठिकै छ, चलेकै छ है। मैले चाहिँ कस्तो गरेछु भन्दाखेरि चाहिँ मैले चाहिँ एनआईको काम मात्रै गरेछु है। एनआईको भनेको चाहिँ यहाँको 20 आवर 20 घन्टा काम गर्न पाउने हो नि त, त्यति मात्र काम गरेछु। पहिला चाहिँ अलिअलि गरिरहेको थिएँ। त्यो इभन त्यो ठाउँबाट मलाई बोलाइरहेको थियो है, 5-6 चोटि फोन गर्ने गऱ्यो मलाई है, आइज कि आइज भनेर है गरेको थियो। मैले चाहिँ म चाहिँ आउँदिनँ भनेर चाहिँ भन्यो कि मैले चाहिँ है। अनि है त्यस्तो हुन्छ। अब किन भन्दाखेरि चाहिँ अब जस मैले विचार गरेको केही परेर केही तलमाथि भयो भने त अप्ठ्यारो हुन्छ नि त है। क्यासमा काम गर्दाखेरि केही पऱ्यो भने अप्ठ्यारो हुनसक्छ भनेर चाहिँ मैले नगरेको। अनि म चाहिँ अहिले चाहिँ जस यस्तो यो ठाउँहरूबाट के भन्छ अरे अर्कै बाटो आएको क्या, जङ्गलबाट आएको त लास्टै डर लागेर चाहिँ मलाई चाहिँ है। अनि एक्लै एक्लै अनि जङ्गल बत्ती बालेर आएको क्या, आउन पनि लास्टै डर लाग्दो रहेछ है। यत्रो हिँड्यो होइन, तर बाटो चाहिँ रहेछ है, बाटो चाहिँ रहेछ। अब ए छैन छैन छैन, बाटो छैन, मैले थाहा पाइसक्यो यताबाट। अब यहाँबाट निस्किनु पर्ने रहेछ है, बाटो छैन, मैले चाल पाइसक्यो। अब यहाँबाट जानुपर्छ। एउटा साथी कुकुर समातेर हिँडिरहेछ, 10 बजेर कति 11 बज्ने बेलामा कुकुर डुलाएर हिँडिरहेछ होइन। ठिकै छ। यत्तिको हिँडेपछि चाहिँ फेरि निन्द्रा मजाको लाग्छ क्या फेरि होइन। गएर खाना खाने होइन, खाना खाने अनि त्यसपछि खाना खाएर चाहिँ सुत्दाखेरि चाहिँ मिठो निन्द्रा लाग्छ क्या है। त्यो हो सबैभन्दा ठुलो कुरा। ओ बर्बाद हुने भयो म त, बर्बाद। यताबाट नि बाटो हो, अब फेरि यता कहाँ निस्किनु पर्ने रहेछ या तेरिका। भएन के भएन, के हो र यस्तो राति राति मलाई यस्तो दुःख दिने यार, किन हो साह्रै दुःख दियो यार आज त। अरू अरू अब खाना खाएर सुतेर सपना देख्ने बेलामा नि मलाई घर नपुर्याइदिने। ए गाडी आइरहेको रहेछ यार, झसङ्ग बनाइदियो। ठिकै छ, एकछिन रेस्ट गर्नुपर्छ कि जस्तो लागिरहेछ है। धेरै हिँडेछु, एकछिन रेस्ट गर्छु पहिला। आज त हिँड्यो त यार। ढाड पनि दुखेछ आज त यार, हिँड्दा हिँड्दै। हिँडेको है। अब एकछिन 10 मिनट जति बस्यो, अब हिँड्नुपर्छ है। धेरै बसियो भने फेरि साथीहरूले त्यहाँ खोज्न निस्किन्छ फेरि। साथी नै छैन कि मेरो, साथी नभएर यसरी एक्लो जहिले नि एक्लै एक्लै हिँडिराखेको हुन्छु क्या है। केही छैन, ठिकै छ।
म के गरौँ अब, यहाँबाट बाटो छैन रहेछ, फेरि नि बार लगाएर राखेर मेन रोड उताबाट रहेछ। म अब केही गर्न सक्दिनँ क्या। फाइनल्ली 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 म चाहिँ अब सेन्सबेरीको छेउमा आइपुग्यो है। सेन्सबेरीको छेउमा आइपुग्यो, यतानिर छ सेन्सबेरी। अझै देखिएको त छैन है, देखिएको त छैन, तर मैले सेन्सबेरीको त्यो बार देखिसक्यो भनेपछि म आइपुगेँ कि है। गाह्रो गाह्रो परिस्थिति भएर आज चाहिँ यता आइपुग्यो है। ठिकै छ, हिँडेकै छु है अहिलेसम्म पनि। तर एउटा कुरा होइन, यसरी होइन केही बोल्दाखेरि, यो क्यामेरामा केही बोल्दाखेरि मनमा धेरै कुराहरू सोचेर बोलिरहेको छ होइन। हजुरहरूको अगाडि चाहिँ हाँसेको देख्छु होइन, मिठो गरेर बोलिराखेको हुन्छ, तर मनमा चाहिँ चिन्ता हुन्छ क्या। एउटा कुरा भनौँ, यसरी हिँड्दै गर्दा नि आमा बाबाको चाहिँ बेसरी याद आउँछ। मैले अघि पनि भनिसकेँ है, कतिचोटि भन्ने है, एक्लो फिल चाहिँ हुन्छ है। तर एउटा कुरा चाहिँ होइन, यो ठाउँमा नि मलाई चाहिँ सपोर्ट गर्ने होइन, सपोर्ट गर्ने अब मलाई सपोर्ट गर्ने त अब छँदैछ होइन, हाम्रो अब बुवा आमाले होइन, दाइ दिदीहरूले धेरै सपोर्ट गर्नुभएको छ। तर यहीँ चाहिँ म एकदमै जेन्युनली भन्छु होइन, मलाई यहाँ सपोर्ट गर्नलाई चाहिँ हाम्रो पास्टर सीमा सुवर्ण दाइले चाहिँ यति धेरै सपोर्ट गरिराख्नु भएको छ क्या, साँच्चै होइन। उहाँहरूले पनि मलाई आफ्नै ठान्नु भएको छ, केही समस्या पऱ्यो भने नि उहाँहरूले उस गरिराख्नु भएको छ होइन। तर मलाई पनि के लाग्छ भन्दाखेरि केही समस्या भयो भने चाहिँ म उहाँहरूलाई भन्छु क्या, साँच्चीकै भनेको केही पऱ्यो भने चाहिँ उहाँहरूलाई भनिहाल्छु क्या है। आफ्नोपन चाहिँ हुँदो रहेछ क्या त्यो चाहिँ है। अब उहाँहरू मात्र होइन, फेरि अब चर्चको हाम्रो अब प्रवीण दाई पनि हुनुहुन्छ है, प्रवीण दाई, रुबी दिदी है, यस्तो एकदमै राम्रो मनकोहरू हुनुहुन्छ है। है, धेरै कुराहरू सपोर्ट गरिराख्नु भएको छ। इभन युमा दाई हुनुहुन्छ, चर्चको अर्को साथीहरू पनि हुनुहुन्छ, सबैले सपोर्ट गरिराख्नु भएको छ होइन। एकदमै खुसी लाग्छ है यो कुराहरू उस गर्दाखेरि। जोस् ठिकै छ, चलेकै छ भनौँ है। अब म एउटा क्रिस्चियन भएको नाताले होइन के भन्छु भन्दाखेरि चाहिँ, म जस्तो सुकै परिस्थितिमा भए पनि होइन, जस्तो सुकै परिस्थितिमा भए पनि म चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ म प्रभुलाई चाहिँ कहिले पनि त्याग्दिनँ क्या, साँच्चै हो होइन। जस्तो सुकै समस्या आए पनि, समस्या मान्छेको जीवनमा कति धेरै, कसको जीवनमा आउँदैन होइन। कम्फर्ट जोनमा चाहिँ कोही पनि हुँदैन क्या, सबैको जीवनमा होइन केही न केही समस्याहरू चाहिँ भइराखेकै हुन्छ क्या होइन। म एउटा कुरा भनौँ, मान्छेको जीवनमा नि होइन समस्या भएन भने नि त्यो मान्छे चाहिँ मान्छे नै होइन क्या। मलाई एउटा साथीले भनेको थियो होइन, यदि मान्छेको जीवनमा समस्या आएन भने त्यो चाहिँ प्रभुबाट जहिले पनि अलगिनु खोज्छ अरे क्या है। त्यो मान्छेले चाहिँ प्रभु किन चाहिन्छ, प्रभु नै छैन भनेर भनिदिन्छ अरे क्या, साँच्चै हो क्या है। समस्या आउँछ है, समस्या आउँछ, तर मुभ अन हुन सक्नुपर्छ भन्ने कुरा हो है। मलाई बोल्न नि आउँदैन खासमा चाहिँ है, मिलाई मिलाई बोल्न चाहिँ आउँदैन क्या खासमा। मनमा चाहिँ आइराखेको हुन्छ यो बोलौँ यो बोलौँ भन्ने कुरा आउँछ होइन, तर के हुन्छ भन्दाखेरि चाहिँ मिलाएर बोल्न आउँदैन क्या। मिलाएर बोल्न पनि अब जस्तै टपिकहरू योमा बोलौँ योमा बोलौँ भनेर हुन्थ्यो होला होइन, तर म चाहिँ होइन अन the spot बोलिदिन्छु नि त, अन the spot बोलिदिन्छु। अनि के बोलौँ के बोलौँ अलिकति टुच्च टुच्च बोल्छु, अनि त्यसै के बोलौँ के बोलौँ होइन, त्यस्तो हुँदो रहेछ बोल्न अलिकति। अझै अब जस टपिकहरू अब मिलाएर टपिक बनाएर होइन बोलिएको भए चाहिँ अलिकति अझै इन्ट्रेस्टिङ हुन्थ्यो होला। केही छैन, साथीभाइहरूले बुझ्नुहुन्छ है, मेरो साथीहरू नबुझ्ने हुनुहुन्न है, बुझ्ने हुनुहुन्छ।
ओके, सबैलाई धेरै धेरै धन्यवाद है। अब फुल भिडियो चाहिँ अब हेर्नु हुँदैन होला पक्कै पनि, तर अब काटी काटी यो ठाउँसम्म आइपुग्नु भएको छ भने धेरै धेरै धन्यवाद। यो भिडियोको अन्तमा के भन्छु भन्दाखेरि होइन, मेरो साथीहरू सबैलाई म यो अनुरोध गर्छु होइन, म एउटा क्रिस्चियन इसाई भएको नाताले होइन, म प्रभु यीशुलाई विश्वास गर्ने भएको नाताले चाहिँ मेरो साथीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ एकचोटि चाहिँ होइन प्रभुको बारेमा, जिजसको बारेमा सुनिदिनुहोस् है। मान्छेहरू प्रचार गर्न आउँछ नि होइन, सुसमाचार सुनाउन आउँछ नि होइन, टोली टोलीहरू बनाएर मान्छेहरू ट्र्याक्स ल्याएर आउँछ नि होइन, सुसमाचार गोस्पल सेयरिङ गर्न आउँछ नि होइन। त्यतिखेर होइन जिजसको बारेमा एक दिन चाहिँ राम्रोसँग सुनिदिनुहोस्, मेरो यही अनुरोध छ। आजको भिडियोको लास्ट तपाईँलाई चाहिँ सन्देश चाहिँ यही हो, एक दिन सुनिदिनुहोस्। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँको कुरा हो, तपाईँलाई राम्रो लाउला नराम्रो लाउला त्यो आफ्नो ठाउँको कुरा हो, तर एक दिन चाहिँ राम्रोसँग सुनिदिनुहोस्, मेरो यही अनुरोध छ तपाईँहरूलाई है। तपाईँलाई राम्रो लाग्छ भने विश्वास गर्नुहोस् है, तपाईँले जीवन पाउनुहुन्छ। तपाईँलाई राम्रो लाग्दैन भने तपाईँले ज्ञान पाउनुहुन्छ, विश्वास नगर्नुहोस् होइन। त्यही भएर मेरो यही अनुरोध छ तपाईँहरूलाई, विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ, एक दिन राम्रोसँग सुनिदिनुहोस् है, मेरो यही अनुरोध छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद फेरि पनि। Okay, bye.